नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भूकम्प गएको 8 महिना बितिसक्यो, तर सर्वसाधारणले सरकारबाट अस्थायी टहरा निर्माणका लागि 15,000 बाहेक अरू राहत पाएका छैनन्। जाडोयाम सुरु भइसकेकाले घरबास गुमाएका भूकम्प पीडितहरूले कठिनका साथ जीवन गुजार्न बाध्य हुनु परेको छ। भूकम्पको 8 महिना पाल र जस्ताका टहरा मुनि बिताएका भूकम्प पीडितहरू चिसो बढेसँगै थप समस्यामा परेका छन्। भूकम्पले आवास भत्काएपछि पाल र जस्ताका टहरामा गुजारा टार्दै आएका पीडितहरूलाई चिसोयाममा जाडोले सताउन थालेको छ भने बिरामी समेत पर्न थालेका छन्। अझ पीडित वृद्ध वृद्धा र बालबालिकाहरूलाई दिनरात एउटै जस्तो बन्न गएको छ। हेरौँ नुवाकोटका भूकम्प पीडितहरूको यो वास्तविकता।
झन्झन बढ्दैछ भूकम्प पीडितको पीडा। चिसो बढेसँगै पीडितहरू थप समस्यामा। पीडितको पीडा सम्बोधन गर्न चुकियो सरकार। भूकम्पले घरबार विहीन मात्र बनाएन, गाउँको नामो निशाना नै मेट्यो अनि सुरक्षित बासको खोजीमा रसुवा हाकुबाट नुवाकोट आएकी 67 वर्षीय पोते तामाङ कठ्याङ्ग्रिदो चिसोका कारण थलामा छिन्। यसै पनि बुढ्यौली उमेर, त्यसमाथि दाताले दिएको थोरै राहतको भरमा कष्टपूर्ण जीवन बिताउन बाध्य तामाङलाई भूकम्पबाट बचे पनि यो ठन्डी काट्छु जस्तो लाग्न छाडेको छ। चिसोले शरीरका हाड जोड्नीहरू दुखेर शरीर चल्न कठिन बनेको छ। सुन्नुहोस् त पोते तामाङको यो पीडा।
उकालो हिँड्न सक्दिनँ, गर्न सक्दिनँ, खान लाग्दिनँ, त्यो छोरा ओरेर हिँड्न नसक्ने, खान लाग्दैन, हिँड्न सक्दिनँ, काम गर्न सक्दिनँ, त्यसो भएर म बसेको।
पोते तामाङ मात्र होइन, नुवाकोटको साल्मेबाट विस्थापित भएकी दावा कार्तु तामाङको पीडा पनि उस्तै छ। आफ्नै टोलबाट 5 जनाको ज्यान गएको र भूकम्पका कारण धाजा फाटेका गाउँमा नबस्न सरकारी प्राविधिक टोलीको सुझावसँगै विस्थापित भएपछि यिनको दैनिकी दिनमा घाम र रातमा आगो तापेर बित्ने गरेको छ। त्रिशुली नदी किनारको इन्द्रायणी चौरमा बिहानको हुस्सु र दिनमा पनि जङ्गलभित्रको अस्थायी टहरामा घामको राप नछिर्दा चिसोका कारण दैनिकी नै सकसपूर्ण बन्दै गएको छ।
जाडोले मर्न लाग्यो, सबै जाडो छ। अनि यो जातले पानी पनि चुइन्छ, राति त पानी चुइन्छ, यो कपडा सबै भिजेको अनि सुन्नेको ठाउँ पनि भिजेको, अनि टेक्नै सक्दैन।
पोते र दावा तार्कु त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। अधिकांश भूकम्प पीडितको पीडा हो यो। घर एकाएक ध्वस्त भएपछि त्रिपाल, पाल र जस्ता पाताको टहरामा बस्दै आएका नुवाकोटका पीडितहरू चिसो बढेसँगै बिरामी पर्न थालेका छन्। खाद्यान्नको अभावमा रोगप्रति लड्न सक्ने क्षमता समेत घट्दै गएपछि भूकम्प प्रभावितहरूलाई अहिले निमोनिया, दम, ग्यास्ट्रिक लगायतका रोगहरूले सताउन थालेको छ।
यो दुख्छ, यो दुख्छ, यो दुख्छ, योले दुख्छ।
नुवाकोट र रसुवाको विभिन्न स्थानबाट विस्थापित भएर विदुर नगरपालिकाको इन्द्रायणी चौरमा बस्दै आएका 300 भन्दा बढी परिवारमा आधा भन्दा बढी बिरामी भएका छन्। विस्थापित बस्तीलाई लक्षित गरी राज्य र सामाजिक संस्थाहरूले न्यानो कार्यक्रम सञ्चालन नगर्दा उनीहरूलाई खाद्यान्न सहितको तातो कपडाको अभावमा दिनमा घाम र रातमा आगो तापेर शरीर न्यानो बनाउन बाध्य छन्।
रात गाह्रो दिन कसरी बिताउने, दिन गाह्रो रात कसरी बिताउने, त्यस्तो भइरहेछ। अब के गर्ने र, आफ्नो गाउँमा फर्केर जाउँ हुन्छ का, खेतबारी सबै चिरेको छ, अब कसरी जाने हो? घर मात्रै लाटे भए त हामी फर्केर जानु सक्दियो।
नुवाकोट र रसुवाको माथिल्लो भूभागमा व्यवस्थित घरमा सघारैदेखि रापिलो घाममा हुर्केका तामाङ समुदायहरू विस्थापित अस्थायी टहरामा त्रिशुली नदीबाट बहने चिसोले सेकिँदा बालबच्चाहरूमा निमोनिया र वृद्ध वृद्धाहरूमा दम बढ्न थालेपछि भूकम्प प्रभावितको वासस्थान इन्द्रायणी घाट अहिले बिरामीको शिविर जस्तै बन्न पुगेको छ। भूकम्पबाट प्रभावितलाई राज्यले न्यानो कार्यक्रम अन्तर्गत नगद रुपैयाँ र विभिन्न राहतको कार्यक्रम ल्याएको बताए पनि वास्तविक पीडितहरूले केही पनि नपाएको गुनासो गरेका छन्।
दाउराको व्यवस्था भएर आगो ताप्न पनि पाइएन, खानाको समस्या त्यतिकै छँदैछ। तर यो जाडोमा चाहिँ न्यानो लुगाहरू चाहिँ पाउनु पनि पाएको छैन। त्यस कारणले अहिलेसम्म राज्यले पनि हामीलाई चाहिँ अब भूकम्प पीडितको नाममा धेरै कुराहरू आयो भन्छन्, तर अहिलेसम्म चाहिँ यहाँको चाहिँ पीडितहरूले चाहिँ प्राप्त भएको चाहिँ छैन सर।
त्रिपाल र जस्ता पाताको अस्थायी टहरामा तलबाट चिसो र माथिबाट शीत छिरेर दिउँसो घाम र रातमा आगो ताप्दै कष्टपूर्ण दैनिकी चलाउँदै आएका भूकम्प प्रभावित वासस्थानमा न्यानो कार्यक्रम र स्वास्थ्य उपचार सञ्चालनमा राज्य उदासीन बन्दै गएको छ। विनाशकारी भूकम्पबाट ज्यान बचाएका पीडितहरूलाई सुरक्षित वासस्थानको अभावमा चिसोको कारण देखिएको स्वास्थ्यप्रतिको समस्या समाधानमा समयमै गम्भीर नभए अर्को महामारी आउन सक्ने खतरा देखिएको छ। खोज खबरका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
हो, बिहान शीत नै शीत बोकेर उठ्नुपर्ने बाध्यतामा रहेका यी भूकम्प पीडितहरूको मुद्दामा सरकार संवेदनशील बन्न सकेको छैन। चिसोबाट लाग्ने विभिन्न खाले रोगका बावजुद पनि पीडितहरूले अझै कति समय यसरी बिताउनु पर्ने हो त्यो पनि टुङ्गो छैन। भूकम्प पीडितको यो पीडातर्फ सरकारको ध्यान पुग्न ढिलाइ भइसकेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विद्युत प्राधिकरणको लापरवाही सम्बन्धी फलोअप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। खाना पकाउने ग्यासको चरम अभावका कारण सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। उनीहरू अहिले ग्यासको विकल्प खोजिरहेका छन्। कतिपयले विकल्पका रूपमा विद्युतको प्रयोग गर्न थाले, तर हिटर, राइस कुकर, इन्डक्सन चुलो जस्ता विद्युतीय उपकरणमा खाना पकाउने सर्वसाधारण तालिका अनुसार बिजुली नआउँदा खाना पकाउन नपाएर हैरान बनेका छन्। विद्युत प्राधिकरण भने दैनिक रूपमा 10वटासम्म ट्रान्सफर्मर पड्किएकाले समस्या थपिएको दावी गर्छ। हुन त विद्युत भार बढेसँगै ट्रान्सफर्मर पड्किने क्रम बढेको छ, तर बिग्रिएका ट्रान्सफर्मर समयमै बन्ने गरेका भने छैनन्। ट्रान्सफर्मर मर्मतका लागि विद्युत प्राधिकरणसँग पर्याप्त जनशक्ति नभएको भने होइन, तर पनि छिटो छरितो रूपमा ट्रान्सफर्मर मर्मत हुन सकिरहेको छैन। हेरौँ यो रिपोर्ट।
3 महिनामा 700 बढी ट्रान्सफर्मर स्वाहा, झन्डै 15 करोड भन्दा बढीको नोक्सानी, झन सकसपूर्ण बन्दै सर्वसाधारणको दैनिकी। हेर्नुहोस् त यो दृश्य। यी ट्रान्सफर्मर कुनै कम्पनीले बिक्रीका लागि राखेको होइन, न त नयाँ विद्युत प्रसारण लाइनमा प्रयोग गर्नका लागि नै राखिएको हो। नेपाल विद्युत प्राधिकरणको लैनचौर स्थित मर्मत केन्द्रमा थन्किएका यी ट्रान्सफर्मर विद्युत भार थाम्न नसकी पड्किएका हुन्। हो, निरन्तरको आन्दोलनका कारण खाना पकाउने ग्यास अभाव भएपछि विकल्पमा विद्युतको माग बढ्यो, जसको भार थेग्न नसक्दा विद्युतीय उपकरण जल्ने तथा पड्किने क्रम बढिरहेको छ। सामान्य अवस्थामा महिनामा एउटा दुईटा ट्रान्सफर्मर पड्किने गरे पनि यतिबेला उपत्यकामा मात्रै दैनिक 6 देखि 10 वटासम्म ट्रान्सफर्मर पड्किरहेको छ।
कि जसरी चाहिँ बिहान बेलुका राति काम गरेर भ्याइरहेको चाहिँ थिएन भूकम्पको बेलामा, त्यस्तै आजभोलि चाहिँ काम गर्नु परिरहेछ। र यहाँहरूले चाहिँ हेरिराख्नुभयो होला कि गाडीको बत्ती बालेर ठुला ठुला चाहिँ त्यो टार्च लाइट चाहिँ बालेर राति राति काम गरिरहेको अवस्था पनि यहाँहरूले पनि देख्नु भएको होला। अब सङ्ख्यात्मक रूपमा तपाईँले भन्नुपर्दाखेरि अब नेपालभरिमा अहिले चाहिँ तपाईँको 700 भन्दा बढी ट्रान्सफर्मर चाहिँ जलिसक्यो देशभरिमा। उपत्यकाको मात्र कुरा गरौँ भने आजको 3 दिन अगाडिको डाटा लिँदाखेरि 245 थान ट्रान्सफर्मर चाहिँ त्यो जलिसक्यो चाहिँ त्यो।
गएको असोजदेखि अहिलेसम्म काठमाडौँ उपत्यकामा मात्रै 251 थान ट्रान्सफर्मर पड्किएको छ भने देशभर गरेर 700 भन्दा बढी ट्रान्सफर्मर पड्किए। काठमाडौँ उपत्यकामा नै विद्युत भार थेग्न नसकेर बिजुलीका तार, ट्रान्सफर्मर तथा अन्य उपकरण जल्दा 10 करोड भन्दा बढी क्षति भएको विद्युत प्राधिकरणको दावी छ। 3 महिनाको अवधिमा देशभर 15 करोडको विद्युतीय उपकरण भार थेग्न नसकी जलेका छन्।
यी नोक्सानी पनि चाहिँ त्यो समग्रमा हेरौँ भने अहिले हाम्रो 15 करोडभन्दा बढीको क्षति चाहिँ भइसकेको अवस्था चाहिँ छ चाहिँ। त्यो यो क्षति पनि चाहिँ त्यो नहोस् र यो ग्राहकको सेवा पनि समयमा सुचार होस्, यसप्रति हामी सचेत चाहिँ छौँ।
प्राधिकरणले हालसम्म 578 थान नयाँ ट्रान्सफर्मर खरिद गरेर जडान गरेको छ भने बिग्रिएका 227 ट्रान्सफर्मर मर्मत गरी पुनः प्रयोगमा ल्याएको छ। प्राधिकरणको कार्यशालामा यतिबेला 135 थान बिग्रिएका ट्रान्सफर्मर जम्मा भएको छ, जसमा 35 थान बन्ने क्रममा छन्। जनशक्ति अभावका कारण पर्याप्त मात्रामा ट्रान्सफर्मर मर्मत हुन नसकेको प्राधिकरणको दावी छ।
के भने विगतको वर्षहरूमा लाई चाहिँ एनालाइसिस गर्दाखेरि के देख्यो भने हरेक वर्ष 200-200 थान ट्रान्सफर्मर बढी जल्ने क्रम बढ्दै गए। अहिले आएर हरेक वर्ष मानौ गत वर्ष चाहिँ 400 थान ट्रान्सफर्मर होल वर्षमा जलेको थियो भने अहिले आएर 600 थान ट्रान्सफर्मर जल्यो। अब त्यसै हिसाबले हरेक चिज चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चरहरू, स्रोत साधनहरू सबै त्यही हिसाबले बढाउनु पर्ने थियो। अब लिमिटेड स्रोत साधन छ, अब यहाँ दरबन्दी नै अब डबलभन्दा बढी बढाउनु पर्ने आवश्यकता देख्छु म। र त्यसै हिसाबले यो इक्विपमेन्टहरू हामीसँग भएकोलाई अब विगतको 25 वर्ष पहिला जुन इस्टाब्लिस गर्दाखेरि जुन इक्विपमेन्ट छ त्यही इक्विपमेन्टले हामी काम चलाइरहेछौँ, त्यसलाई पनि हामीले परिमार्जन गर्दैछौँ।
नयाँ खरिद गर्नुभन्दा यसरी मर्मत गर्दा लागत निकै कम पर्न जाने हुन्छ। 100 र 200 केभिए क्षमताका ट्रान्सफर्मर खरिद गर्दा 7 देखि 8 लाख पर्ने हुन्छ, तर जलेका पड्केका ट्रान्सफर्मर बनाउँदा 2 लाखसम्म खर्च लाग्छ।
ट्रान्सफर्मर आफैमा एउटा चाहिँ महँगो इक्विपमेन्ट हो र यसलाई चाहिँ अब जल्ने बित्तिकै नयाँ किनेर लगाउँदाखेरि मलाई लाग्दैन कि यो चाहिँ संस्थाकै लागि स्वस्थकर चिज होला। अब रिपेयर नै गर्नुपर्ने होला। अब यो देश विदेश सबै ठाउँको युजुअल ट्रेन्ड हो, बिग्रेपछि त्यसलाई मर्मत गरेर पुनः युजमा ल्याउनुपर्छ र नेचुरली चाहिँ सस्तो नै पर्छ। यो त हामी आफैले बनाएकोले भए पनि मार्केटभन्दा हाम्रो चाहिँ कस्ट सस्तो छ।
प्राधिकरणको मर्मत केन्द्र साँगुरो र व्यवस्थित हुन नसक्दा पड्किएका ट्रान्सफर्मर छिटो मर्मत हुन नसकेको प्राधिकरणका कर्मचारीहरू स्वयं स्वीकार्छन्। दिनहुँ ट्रान्सफर्मर पड्कन थालेपछि यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि चासो देखाएको छ। एउटै स्थानमा 2-3 दिनसम्म बत्ती नआएको भन्दै उपभोक्ताको गुनासो बढेपछि आयोगले प्राधिकरणको काममाथि नै प्रश्न उठाएको छ। हुन पनि एकातिर खाना पकाउने ग्यास पाइँदैन, दाउरा बाल्न पनि सक्ने अवस्था छैन, त्यसमाथि दाउरा पनि पाइँदैन। अहिले साँच्चीकै पीडामा छन् सर्वसाधारण। कतिखेर बत्ती आउँछ र खाना बनाएर खाउँला भन्ने सर्वसाधारणको आशामाथि पनि प्राधिकरणले तुषारापात गरेको छ। आम सर्वसाधारणको हातमुख जोड्ने जस्तो महत्त्वपूर्ण यो सवालमा सरकारको ध्यान पुग्न ढिलाइ भइसकेको छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, विद्युतको जिम्मेवार निकाय भनेको विद्युत प्राधिकरण नै हो। अरूलाई दोष दिएर या यो वा त्यो बहाना बनाउँदैमा गल्ती गर्नेले उन्मुक्ति पाउन हुँदैन। तोकिएको समयमा तालिकामा बत्ती दिन सक्नुपर्छ अनि सर्वसाधारणको दैनिकीमा परेको असरप्रति सरकारको ध्यान पुग्नुपर्छ।
हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।